इजरायलमा व्यापक रूपमा आक्रमण गर्यो उनीहरूले। उनीहरूले यस्तो यस्तो किसिमको हतियारहरू बनाएको छ जसले गर्दा कतिपय एयर डिफेन्स सिस्टम उनीहरूसँग भएको त्यो रोक्ने, उताबाट आएको ड्रोनलाई अथवा मिसाइललाई रोक्ने, पूर्ण रूपमा रोक्न सक्ने क्षमता राखेनन् उनीहरूसँग भएको एयर डिफेन्स सिस्टमले। एउटा अर्को कुरा, कतिपय लगभग 30-40वटा अमेरिकाले आफ्नो फाइटर जेट, विभिन्न खालका फाइटर जेटहरू गुमायो यो बिचमा भन्छन्। कतिपय उसले झार्यो, कतिपय आफै आफै चलाउने क्रममा झर्यो भन्ने पनि छ, होइन? विभिन्न नाममा ठुलो सङ्ख्यामा क्षति भएको छ। र एउटा
इजरायल अमेरिकालाई पनि सैन्य र प्राविधिक क्षति ठुलो भएको छ।
ठुलो भएको छ। दुइटैको बारेमा एउटा सूचना दिइहाल्छु। एउटा इजरायल र अमेरिकाले अहिलेसम्म लडेका युद्धहरूमा सबैभन्दा महँगो युद्धमा मानिन्छ यसलाई। हरेक दिन लगभग 1.5देखि 2 बिलियन डलर अमेरिकन पैसा डिरेक्टली खर्च हुन्थ्यो अस्तिको लडाइँमा। आजभोलि त युद्ध विराम चलिरहेछ, होइन? त्यति खर्च हुन्थ्यो। त्यस्तै गरेर इजरायलको पनि आफ्नो इतिहासमा भएको सबभन्दा महँगो खर्चालु भयो। त्यति धेरै उनीहरूले चाहिँ एयर डिफेन्स सिस्टममा आफ्नो anti aircraft, anti missile
त्यो शक्ति, त्यो पावर
सिस्टम चलाउनु पर्यो।
अहिलेसम्मको महँगो वार यो। यो अहिले ट्रम्पको दाबी जुन छ नि, हर्मुज स्ट्रेटमा हाम्रो नियन्त्रण छ भनिरहेछ, यसको महत्त्व र यसको सान्दर्भिकता के हो?
यो महत्त्वपूर्ण, त्यही एसिमेट्रिक वार अघि मैले भने, त्यो एसिमेट्रिक वारको एउटा कम्पोनेन्ट हो यो, अथवा मुख्य कम्पोनेन्ट हो इरानको नजरबाट हेर्दा। इरानले के गर्यो भन्दाखेरि भने डाइरेक्टली लडेर जितिँदैन, धेरै समयसम्म लड्दै बस्न सफल हौँ ताकि एनिमीको शक्ति क्षय होस्, ह्रास होस्। र अर्को चाहिँ यो युद्धको कारणले संसारभरिलाई धेरैभन्दा धेरै आर्थिक असर परोस् र संसारले चासो राखोस् यसमा र थाहा पाओस् कि यो इरानले थालेको युद्ध होइन। यो युद्धलाई समाधान गर्नु छ भने अमेरिकाले हाम्रा सर्टेन शर्तहरू पुरा गर्नुपर्छ भन्ने लाइनमा लानको लागि हर्मुजलाई, अब हर्मुजलाई हजुरले हर्मुजलाई बुझ्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने स्ट्रेट अफ हर्मुज भनेको जम्मा सबभन्दा न्यारो भाग चाहिँ 31 किलोमिटरको मात्रै छ।
मान्नुपर्छ यो हर्मुज। जम्मा 31 किलोमिटर।
हो, 31 किलोमिटरको मात्रै छ। त्यो केमा छ भने पर्सियन गल्फमा छ। त्यो पर्सियन गल्फ भन्ने जुन एरिया छ पानीको, त्यहाँ छ।
त्यो जलमार्ग।
त्यो जलमार्गसँग जोडिएको।